नमस्कार, यो हो भित्री मधेस परशुराम नगरपालिका सानो उपत्यका। त्यो पारी देखिने पहाड छिमेकी राष्ट्र इन्डियाको हो भने त्यहाँदेखि सुरुवात भयो हाम्रो। यसरी पहाडले घेरेको छ। चुरे तथा महाभारत पहाडको बिचमा पर्ने यो भित्री मधेस सुन्दर, निकै सुन्दर रमणीय छ। बिचमा कलकल बग्ने यो पन्तुरा र रङ्गुन नदीको सङ्गम पोइन्टमा पर्ने बिन्दुबाट म अहिले रेकर्डेड गरिरहेको छु परशुराम नगरपालिकाको सानो उपत्यकालाई। हाम्रो यति बेला वर्षापछि खुलेको मौसम खुलेपछि देखिने उपत्यकाको दृश्य यस प्रकार छ। तपाईँ देख्न सक्नुहुन्छ यो चारैतिर यसरी यता महाभारतको पहाड थियो भने अब यता हाम्रो चुरेको पहाड, खुल्ला आकाश, यता बस्ती, यस्तो अवस्थामा रहेको छ यो उपत्यका। प्राकृतिक रूपमा साह्रै सुन्दर र त्यतिकै जोखिम पनि छ, तर निहालेर हेर्दा अति सुन्दर देखिने यो ठाउँ परिपूर्ण यस ठाउँमा देख्न सक्नुहुन्छ। यता 3 दिन पछिको अविरत वर्षापछि रोकिएपछि नदीको अवस्था हो। यो नदीले धेरै क्षतिविक्षत गरेको छ, तैपनि डाँडाकाँडाहरू, बादलको घुम्टो, हरियाली, खुला निलो आकाश, छिरबिरे बादल, जङ्गल हरियाली, यस्तो रमणीय ठाउँ, आफ्नो जन्मभूमि प्यारो लाग्छ। यो हाम्रो बस्ती यसरी बनेको छ। सुन्दर क्याप्चर गर्ने मन लाग्यो र सबै सामु यो दृश्य देखाउन मन लागेर मैले मनले नमानेर कहीँ क्याच गरेँ। हजुरहरूलाई कस्तो लाग्छ परशुराम उपत्यका हेरेर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। फुर्सद भए हेर्न भिजिट गर्न पनि आउनुहोला भन्दै परशुराम उपत्यकाको सानो दृश्य देखाउँदै अहिले पनि म यो सानो कोसेलीबाट बिदा हुन्छु। Bye bye.